नमस्ते, म कलाकार प्रियंका कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you.
गत फागुन 16 गते नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीबीच विवाह सम्पन्न भयो। उनीहरूले आफ्नो विगत 3 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। नेपाली चलचित्र जगतका लभ बर्डका रूपमा लिइने यो जोडीले 2 वर्ष अघि नै इन्गेजमेन्ट गरिसकेका थिए। विवाहलाई लिएर निकै उत्साहित देखिने यो जोडीले आफ्नो विवाहलाई हर तवरबाट एक्स्ट्रा बनाउने कोसिस गरे। यसैक्रममा उनीहरूले इन्गेजमेन्टदेखि विवाहसम्म आइपुग्दा उत्सवका 15 तह पार गरेका छन्, जसलाई हामीले यस भिडियोमा बटुल्ने कोसिस गरेका छौँ। परम्परागत रूपमा इन्गेजमेन्ट। आफूभन्दा कान्छासँग प्रेम गरेका कारण ट्रोल र आलोचनाको शिकार बनिरहेकी प्रियंकाले अचानक प्रेमी आयुष्मानसँग इन्गेजमेन्ट गरेर सबैलाई सरप्राइज दिएकी थिइन्। निकै उमेर अन्तरका कारण उनीहरूको प्रेम सम्बन्ध लामो समयसम्म टिक्दैन भन्ने हल्ला चलिरहँदा प्रियंका र आयुष्मानले 2075 असार 30 गते परम्परागत तवरले इन्गेजमेन्ट गरेका थिए। त्यही बेलादेखि उनीहरूले आफ्ना बोल्ड तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्न थालेका थिए। पश्चिमी शैलीमा इन्गेजमेन्ट। इन्गेजमेन्ट गरेको एक महिना पनि नबित्दै प्रियंका र आयुष्मानले 2075 साउन 26 गते फेरि इन्गेजमेन्ट गरेका थिए। होटल द्वारिकामा पश्चिमी शैलीमा दुवैले एक अर्कालाई औँठी पहिराउँदै दोस्रो पटक इन्गेजमेन्ट गरेका थिए। उनीहरूले त्यस समय पश्चिमी मूलमा इन्गेजमेन्ट गर्दा लगाउने गरेको जस्तै पहिरन लगाई केक काटेर उत्सव मनाएका थिए। दुवै पक्षका आफन्तहरू मिलेर अघिल्लो पटक सुटुक्क इन्गेजमेन्ट गरिएको हुँदा दोस्रो पटकको इन्गेजमेन्टमा उनीहरूले आफ्ना फिल्मकर्मी साथीभाइहरूलाई बोलाएर पार्टी दिएका थिए। हनिमुन। वास्तवमा हनिमुन विवाह पश्चात मनाइन्छ, तर प्रियंका र आयुष्मानले इन्गेजमेन्टपछि हनिमुन मनाएर हनिमुनको परिभाषा नै परिवर्तन गरिदिएका थिए। इन्गेजमेन्ट भएको 7 महिना पश्चात उनीहरू हनिमुन मनाउन इन्डोनेसियाको बाली पुगेका थिए। उनीहरूले बालीबाट पोस्ट गरेका तस्बिरहरूले सिने बजार निकै तताएको थियो। बिहे अघि नै हनिमुन मनाउन पुगेका उनीहरूमाथि त्यस्ताका प्री हनिमुन भन्दै आलोचनाको ओइरो लागेको थियो। प्रियंकाको ब्याचलर पार्टी। देश विदेश सँगसँगै घुम्दै सामाजिक सञ्जालमा बोल्ड तस्बिरहरू पोस्ट गरे पनि हनिमुन पश्चात 2 वर्षसम्म प्रियंका र आयुष्मानको विवाहको कुरा चलेन। बीचमा बेला बेला विवाहको मिति तय गर्ने कुरा आए पनि आधिकारिक रूपमा भने यी दुवैले सार्वजनिक गरेका थिएनन्, जसकारण विवाह नै नहुने हो कि भनेर पनि धेरैले अनुमान लगाएका थिए। तर प्रियंकाको सरप्राइज ब्याचलर पार्टीले उनीहरूको बिहे हुन लागेको संकेत दिएको थियो। बिहेको घोषणा गर्नुअघि प्रियंका ब्याचलर पार्टी मनाउन आफ्ना निकटका अन्य 5 जना साथीहरू लिएर थाइल्यान्ड उडेकी थिइन्। बिहेको मिति घोषणा। ब्याचलर पार्टी सकाएर आएपछि प्रियंका र आयुष्मानले फरक तरिकाबाट आफ्नो बिहेको मिति घोषणा गरेका थिए। यी दुवैले मिति सार्वजनिक गर्नकै लागि विशेष फोटोसुट गरेका थिए। दुवैले प्रियंकाको जन्मदिनमा विवाह गर्ने बताउँदै भ्यालेन्टाइन्स डेको दिनमा सानो बच्चा मार्फत आफ्नो बिहेको मिति घोषणा गरेका थिए। विवाह पश्चात बस्नका लागि घर खरिद। आधिकारिक रूपमा बिहेको मिति घोषणा गरे पश्चात आफूहरूले घर किनेको प्रियंकाले खुलाएकी थिइन्। विवाहपछि परिवारबाट छुट्टै बस्नका लागि भनेर उनीहरूले ललितपुरको भैँसेपाटीमा घर किनेको खुल्न आएको थियो।
आयुष र मैले सँगै एउटा घर पनि लिएको छौँ अहिले भर्खर, होइन? सो त्यो घर सेटअपले पनि यति टाइम लिँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ, होइन?
आयुष्मानको ब्याचलर पार्टी।
प्रियंकाले ब्याचलर पार्टी मनाएर नेपाल फर्केको केही दिनपछि आयुष्मान पनि आफ्ना भाइ आशिर्मान र अन्य 4 जना साथीहरूसहित ब्याचलर पार्टी मनाउन पोखरा पुगेका थिए, जहाँबाट आयुष्मानले प्रियंकाको ब्याचलर पार्टीमा खिचेका तस्बिरहरूको पोजको नक्कल गर्दै पोस्ट गरेका तस्बिरहरू निकै भाइरल बनेको थियो। ती पोस्टहरू प्रियंकाले फेरि रिपोस्ट गरेपछि आयुष्मान र प्रियंका दुवै ट्रोलको शिकार समेत बनेका थिए। मेहेन्दी। प्रियंकाले आफ्नो विवाहका लागि बुढा नीलकण्ठको पार्क भिलेज रिसोर्टलाई 3 दिनका लागि बुक गरेकी थिइन्, जहाँ उनले आफ्नो विवाह मेहेन्दी लगाउने कार्यक्रमबाट सुरु गरिन्। प्रियंका र आयुष्मान दुवैले आआफ्नो हातमा एक अर्काको नाम लेखाएका थिए। उक्त कार्यक्रममा प्रियंका हरियो पहिरनमा देखिएकी थिइन् भने आयुष्मान सुनौलो रङको पहिरनमा देखिएका थिए। सुपारी। मेहेन्दी पश्चात उनीहरूले सुपारी पुर्याउने कार्यक्रम राखेका थिए। सुपारी पुर्याउन आयुष्मान र उनका परिवार बाजा गाजासहित रिसोर्ट पुगेका थिए। सुपारी कार्यक्रममा प्रियंकाले रातो सारी लगाएकी थिइन्। प्रियंका र आयुष्मान दुवैले केक काटेर सुपारी कार्यक्रम गरेका थिए। सङ्गीत। मेहेन्दी र सुपारी कार्यक्रम सकिए पश्चात उनीहरूले सङ्गीत कार्यक्रमको आयोजना गरेका थिए। सङ्गीत कार्यक्रममा आयुष्मान र प्रियंकासँगै उनका परिवार र विभिन्न सेलिब्रेटीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए। सङ्गीत कार्यक्रममा प्रियंका फिक्का पहेँलो र आयुष्मान फिक्का गुलाबी रङको पहिरनमा देखिएका थिए। अदालती विवाह। फागुन 15 गते कानुनी रूपमा विवाह गरेपछि प्रियंका र आयुष्मान औपचारिक रूपमै श्रीमान श्रीमती बने। उनीहरूले जिल्ला अदालत ललितपुर पुगेर एक अर्कोलाई माला पहिर्याउँदै कानुनी विवाह गरेका थिए। उनीहरूको अदालती विवाहमा पारिवारिक सदस्यको मात्र उपस्थिति रहेको थियो। विवाहपछि कार्की र जोशीले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्दै कानुन अनुसार नै आफूहरू श्रीमान श्रीमती भएको जनाएका थिए। स्वयंवर। कानुनी विवाह गरेको भोलिपल्ट प्रियंका र आयुष्मानले स्वयंवर गरेका थिए। केटा पक्षले केटालाई र केटी पक्षले केटीलाई उठाएर नभेटाउने गरी माला लगाएर रमाइलो साथ उनीहरूको स्वयंवर सम्पन्न भएको थियो। स्वयंवरमा प्रियंकालाई गाढा रातो लेहेङ्गामा देखिएको थियो भने आयुष्मानलाई सेतो शेरवानीमा देखिएको थियो। सामाजिक विवाह। अघिल्लो दिन कानुनी तौरबाट विवाह गरेका उनीहरूले स्वयंवर पश्चात भोलिपल्ट सामाजिक परम्परा अनुसार विवाह गरेका थिए। तर उनीहरूको विवाह नेपाली परम्परा अनुसार भने भएन। विवाहको सजावट, प्रियंका र आयुष्मानले लगाएका पहिरन र विवाहका शैलीहरू हेर्दा उनीहरूको विवाह भारतीय रीतिरिवाजका अनुसार सम्पन्न भएको देखिएको थियो। जसकारण नेपाली परम्परा त्यागी भारतीय परम्परा अँगालेको भनी सामाजिक सञ्जालमा उनीहरूको चर्को आलोचना पनि भयो। आलोचना बढेपछि आफूहरूले त्यसरी विवाह गर्नुको स्पष्टीकरण नायिका प्रियंका र उनकी सासू रविना दुवैले दिइसकेका छन्। Reception party. सामाजिक विवाह भएकै बेलुका प्रियंका र आयुष्मानले भव्य रिसेप्सन पार्टीको पनि आयोजना गरेका थिए। पार्टीमा चलचित्र क्षेत्रसँग जोडिएका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। विवाह सकिए पश्चात केक काटेर उत्सव। प्रियंका र आयुष्मानले विवाहको सम्पूर्ण कार्य सम्पन्न भए पश्चात पनि फेरि अन्त्यमा केक काटेर उत्सव मनाएका थिए। प्रियंकालाई घर भित्र्याए पश्चात आयुष्मानका परिवार र प्रियंका मिलेर केक काटी उक्त उत्सव मनाएका थिए। धेरैको आलोचना र विभिन्न ट्रोलहरूको शिकार बन्नु परे पनि अन्तत प्रियंका र आयुष्मानले आफ्नो प्रेमलाई विवाहको बिन्दुसम्म पुर्याएका छन्। उनीहरूको ब्याचलर पार्टी र विवाहलाई नै लिएर पनि धेरैले खिसी टिउरी गरिरहेका छन्।
तर जस्तोसुकै कठिन परिस्थितिलाई पनि प्रियंका र आयुष्मानले अहिलेसम्म मिलेरै सामना गरेका छन्। नवदाम्पत्य जोडी आयङ्कालाई सफल वैवाहिक जीवनको शुभकामना।